Good morning everybody. ल, हामी आज क्लास 12 मा चाहिने कन्ज्युमर सरप्लस एन्ड प्रोड्युसर सरप्लस को बारेमा स्टडी गर्न गइरहेका छौँ। यसलाई ठ्याक्कै नेपालीमा भन्दा अतिरिक्त उपभोग र अतिरिक्त उत्पादन भन्छ, हैन हो। अब यसलाई हामीले ग्राफिकल्ली हेरिहालौँ। यहाँ प्रोड्युसर सरप्लस र कन्ज्युमर सरप्लस भनेको ग्राफिकल्ली कस्तो हुन्छ त यसको नजर भन्दाखेरि यहाँ हेर्दा हामी क्वान्टिटी र प्राइसको एउटा चाहिँ ग्राफ ड्र गऱ्यौँ। त्यसले हामीलाई दुईटा लाइनहरू दिन्छ, एउटा डिमान्ड फङ्सनको लाइन, स्ट्रेट लाइन यो हो, अर्को चाहिँ सप्लाई फङ्सनको लाइन है। डिमान्ड फङ्सन र सप्लाई फङ्सन ठ्याक्कै उल्टो हुन्छ। हामीले पोइन्टहरू राख्दै गयौँ भने डिमान्ड र सप्लाईको के हुन्छ त भन्दा ठ्याक्कै उल्टो हुन्छ र डिमान्ड र सप्लाई जहाँनिर छोइएको हुन्छ त्यो छोइएको पोइन्ट भनेको के हो त भन्दा इक्विलिब्रियम कन्डिसन है। इक्विलिब्रियम कन्डिसन भनेको डिमान्ड इक्वल टु सप्लाई भएको कन्डिसनलाई हामी इक्विलिब्रियम कन्डिसन भन्छौँ। अब यो सप्लाई फङ्सन र इक्विलिब्रियम लाइन बिचको एउटा राइट एङ्गल ट्रायङ्गल बनेको हुन्छ, यो रिजनलाई प्रोड्युसर सरप्लस भन्छ। अनि फेरि डिमान्ड लाइन र इक्विलिब्रियम बिच अर्को राइट एङ्गल ट्रायङ्गल माथिपट्टि बनेको हुन्छ, त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि कन्ज्युमर सरप्लस भन्छौँ। र यो सप्लाई लाइनदेखि तल बेससम्मकोलाई अपर्च्युनिटी कस्ट भन्छ है। अनि अर्को कुरा के हो भन्दा यो टोटल सरप्लस भनेर सोध्यो भने यो कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस दुईटालाई एड गरेको रिजन यो पुरै भनेको के हो त भन्दाखेरि यो के रहेछ भन्दाखेरि टोटल सरप्लस रहेछ हो। अब यसको डेफिनेसनहरू हेरौँ है, यसको डेफिनेसनहरू हेरौँ के छ ल हेरौँ है, क्रोममा के छ हेरौँ त। यसको डेफिनेसन हेरौँ ल। ल हेर्नुहोस्, प्रोड्युसर सरप्लस भनेको producer surplus is the difference between the amount that a seller भनेको त बेच्ने मान्छेले willing to accept for their products versus that those products are actually worth on market भनेको जति प्रेजेन्ट कन्डिसनमा मार्केटमा प्रोडक्ट छ र उसले चाहना गरेको एक्सेप्ट गर्न चाहना गरेको जति छ र मार्केटमा कति छ भन्ने बिचको डिफरेन्स, त्यो दुईटा बिचको डिफरेन्स ग्याप नै के हो त भन्दा प्रोड्युसर सरप्लस हो। यसको डेफिनेसन चाहिँ चाहिन सक्छ, तपाईहरुले लेख्न सक्नुहुन्छ है। अब ल हेर्नुहोस्, कन्ज्युमर सरप्लस हेर्नुहोस् त। The consumer surplus refer to the difference between what a consumer is willing to pay and that paid for the product है। भनेपछि के भन्दा जति त्यसले प्रोडक्टको लागि चाहना इच्छा व्यक्त गरेको छ पे गर्न र पेड गरिसकेको कति छ बिचको, ती दुईटा बिचको डिफरेन्स नै के हो त भन्दा कन्ज्युमर सरप्लस हो। अब यो प्रोड्युसर सरप्लस र कन्ज्युमर सरप्लस हामीले इन्टिग्रेसनको एप्लाई गरेर, इन्टिग्रेसन युज गरेर हामीले यिनीहरूको एमाउन्ट निकाल्न सकिन्छ। प्रोड्युसर सरप्लस कति हो, कन्ज्युमर सरप्लस कति हो भन्ने कुरा चाहिँ हामीले इन्टिग्रेसन गरेर हामीले यसलाई गर्न सकिन्छ। एउटा क्वेसन हामी गरेर हेर्छौँ। हामीलाई बिजनेस म्याथमा यो डेफिनेसन र ग्राफभन्दा बढी म्याथमेटिकल पोर्सनकै त्यो क्यालकुलेट गरेर निकाल्ने कुरा नै बढी आउने भएको हुनाले हामी त्यसलाई बढी फोकस गर्छौँ है। यसलाई अरू एक्सप्लेन गर्नतिर म अहिले लाइनँ है। ग्राफमा कस्तो देखिन्छ देख्नुभयो, डेफिनेसन देख्नुभयो होइन, त्यतितिरै गरौँ। हामी चाहिँ अब एउटा क्यालकुलेसन गर्नतिर लागौँ है। ल, अब क्वेसन नम्बर 3 हेरौँ त। हामीलाई क्लास 12 मा आएको क्वेसन, गत साल आएको क्वेसन, क्वेसन नम्बर 3 मा छ होइन। यो क्वेसन नम्बर 3 यस्तो रहेछ है। ल हेर्नुहोस्, क्वेसन नम्बर 3 मा the demand and supply function of a commodity are given by PD equal to, ल डिमान्ड फङ्सन कति छ, डिमान्ड फङ्सन कति छ ल हेर्नुहोस्, PD equal to कति छ, कति छ ल हेर्नुहोस्, 40 माइनस एक्स स्क्वायर छ। यो डिमान्ड फङ्सन दिएको छ। अनि त्यस पछाडि supply function PS equal to कति छ सप्लाई फंक्सन हेर्नुहोस् त। डिमान्ड फंक्सन चाहिँ मैले 4 नम्बरको हेरेको छु है, यो अर्कै रहेछ यहाँ सही। Demand function 113 minus x square रहेछ है। अनि सप्लाई फंक्सन, फेरि सप्लाई फंक्सन के रहेछ? एक्स प्लस 1 को होल स्क्वायर, एक्स प्लस 1 को होल स्क्वायर रहेछ सप्लाई फंक्सन। अब हामीलाई त्यहाँ के भनेको छ ल हेर्नुहोस्, find the consumer surplus and producer surplus at the market equilibrium price भनौँ। मार्केट इक्विलिब्रियम भन्ने बित्तिकै एउटा कुरा तपाईहरुले ख्याल गर्न पर्यो, कस्तो हो मार्केट इक्विलिब्रियम भनेको भन्दा डिमान्ड र सप्लाई इक्वल भएको बेला। फर इक्विलिब्रियम कन्डिसन, इक्विलिब्रियम कन्डिसनको लागि के हुन्छ ल हेर्नुहोस्, PD equal to के हुन्छ अरे PS or demand भनेको कति छ 113 minus x square equal to supply भनेको कति छ x plus 1 को whole square or 113 minus x square equal to यसको फर्मुला खोलौँ, x square plus 2x plus 1 a plus b को होल स्क्वायर को फर्मुला खोलेको हो। र 0 इक्वल टु सबलाई उता लैजाऊँ, x square plus x square अनि plus 2x plus 1 minus 113 हुन्छ। यो एउटा क्वाड्राटिक फर्ममा गयो, यसलाई हामी सल्भ गरेर भ्यालुहरू निकाल्न सक्छौँ। के भयो 2x square plus 2x minus 112 equal to 0। अब यसलाई के गरिदिउँ हामीले, यसलाई 2 कमन लिन सकिन्छ, यसलाई कमन आउँछ भने कमन लिउँ, x square plus x minus 56 हो इक्वल टु 0। ल हेर्नुहोस्, अब x square plus 8 minus 7 राख्न पाइन्छ। यसको लागि मैले तपाईहरुलाई क्यालकुलेटरको चोर बाटो पनि सिकाएको छु र अर्को चाहिँ फ्याक्टराइजेसन गर्ने त हामी 8 क्लासमै सिकेको, 8 7 जा 56, 8 माइनस 7 1 हुन्छ, हुँदैन? हुन्छ हैन। त्यसो भएको हुनाले नत्र भने साइन्टिफिक क्यालकुलेटर मोड 5 3 हान्ने अनि त्यस पछाडि क्वाड्राटिक इक्वेसनमा गएर यसका कोएफिसिएन्टहरू राखेर पनि गर्न सक्नुहुन्छ। X square plus 8x minus 7x minus 56। अब हेर्नुहोस्, त्यस पछाडि x र x plus 8 भयो माइनस 7 x plus 8। यहाँ अब यो बुझ्नुहुन्छ नि, माइनस कमन लिएपछि भित्रको माइनस प्लस हुन्छ नि, फेरि x plus 8 same चिज आयो common, x minus 7 remain रह्यो। आइदर र अर गर्ने दुईटा फ्याक्टरमा आएपछि यो सानै क्लासमा सिकेको कुरो, x plus 8 equal to 0, x equal to minus 8 is not possible है। यसलाई इन्टु किन लगाएँ मैले भने कहिल्यै पनि क्वान्टिटी भनेको माइनसमा हुन्छ त नि, कति केजी चिनी हो, कति टन पिठो भनौँ भने त त्यो त माइनसमा हुने कुरो त भएन नि त, त्यही भएर यो चाहिँ इम्पोसिबल हुन्छ। X minus 7 equal to 0, x equal to 7 is our quantity हो। त्यो चाहिँ हाम्रो के हो, क्वान्टिटी हो, x equal to 7। हेर्नुहोस्, अब हामीले के गरौँ भने यसलाई इक्वेसन फर्स्ट मानौँ हो, त्यो इक्वेसन फर्स्टमा लगेर x को भ्यालु राख्थ्यौँ इन इक्वेसन फर्स्ट, किनभने हामीले इक्विलिब्रियम कन्डिसनको क्वान्टिटी पत्ता लगाइयो 7 हो, x को भ्यालु हो, सुन है। अनि इक्विलिब्रियम कन्डिसनको प्राइस, इक्विलिब्रियम प्राइस कति हो त त्यो पनि त निकाल्न पर्यो नि त, त्यही भएर इक्वेसन फर्स्टमा लगेर राख्थ्यौँ। पिडी भनेको ठाउँमा पी मात्रै राखे हुन्छ, इक्विलिब्रियममा डिमान्ड र सप्लाई इक्वल हुने भएको हुनाले। अनि 113 माइनस 7 को स्क्वायर गर्दा कति आउँछ, एक्स भनेको ठाउँमा 7 हुन्छ। कति आयो? 64। P equal to 64 आयो। भनेपछि हामीलाई पी र क्यू, प्राइस र क्वान्टिटीको भ्यालु 64 र 7 आयो। अब नाउ हामी अब फर्मुलातिर जाऊँ। कन्ज्युमर सरप्लस इक्वल टु के हुन्छ अरे? इन्टिग्रेसन अफ पोइन्ट राख्न पर्यो, जिरोदेखि क्वान्टिटीसम्म, जिरोदेखि क्वान्टिटी भनेको 7 सम्म। अनि के हुने भयो? पिडी डिमान्ड फङ्सन, अनि एक्समा छ क्वान्टिटी, क्यूमा भयो डिक्यू लेख्न पर्छ, एक्समा भएपछि डिएक्स लेख्ने हो, माइनस पी, अनि यहाँ चाहिँ के छ? क्वान्टिटी भनेको एक्स छ भनेपछि पी इन्टु एक्स गर्नु पर्यो। यो हो कि होइन आइडिया? ल, कन्ज्युमर सरप्लसको यही हो नि फर्मुला, होइन? अब 0 टु 7 गर्नुहोस् हो। अब पिडी भनेको कति छ? PD demand function 113 minus x स्क्वायरलाई integration गर्नु पर्यो है। 113 माइनस एक्स स्क्वायरलाई इन्टिग्रेसन गर्नु पर्यो। कति छ? 64 इन्टु एक्स भनेको 7। यसलाई क्यालकुलेट गरिहाल्नुहोस्। अब यो इन्टिग्रेसन गर्न नजानेकोले राम्रोसँग हेर्नुहोस् है। 113लाई बाहिर निकालिदिउँ अनि इन्टिग्रेसन अफ 0 टु 7 डिएक्सले मल्टिप्लाई हुँदा डिएक्सको मात्रै इन्टिग्रेसन गरेको भयो। फेरि integration of 0 to 7 x square dx हो, माइनस यो कति हुन्छ? 64 इन्टु 7 हाल्नुहोस्, 448 हो। अब ल हेर्नुहोस्, अब डिएक्स को इन्टिग्रेसन के हुन्छ? 113 एक्स हुन्छ है। यसको इन्टिग्रेसन के हुन्छ अरे? एक्स। यसमा एकपटक 7 राख्ने, एकपटक 0 राख्न पर्छ हो, माइनस फेरि यो एक्स स्क्वायरको इन्टिग्रेसन के हुन्छ? एक्स क्युब बाई 3 हुन्छ। अनि यसलाई हामी के गर्छौँ? फेरि 0 टु 7 गर्छौँ, माइनस 448। अब ल हेर्नुहोस्, त्यस पछाडि अब यो क्यालकुलेसन के आउँछ हे यताको कर्नरमा हेरौँ है। इक्वल टु ल अब 113 त्यो 0 नराखे नि हुन्छ हैन, एकचोटि 7 राख्ने एकचोटि 0 राखेर सबट्र्याक्ट गरिदिने यो के अरे एक्सको ठाउँमा, यो यसको मिनिङ डिफाइनाइट इन्टिग्रल्सको मिनिङ। तर हामी के गरौँ भने एक्सको ठाउँमा 7 मात्रै राखे भयो हो। अब माइनस यता फेरि के हुन्छ 7 को क्युब बाई 3 गरिदिनु, 7 को क्युब बाई 3, 0 मैले किन राखिनँ भने 0 राखेर अर्थ हुँदैन हैन। अनि माइनस 448। ल क्यालकुलेटर युज गर्नुहोस्, 113 इन्टु 7 कति हुन्छ? 791 minus 7 cube by 3, 343 by 3 minus 448। ल हान्नुहोस् त कति आयो? फाइनल आन्सर कति आयो? कन्ज्युमर सरप्लस आयो है बल्ल हाम्रो कति आयो? अहिले आउनुहोस् मात्र है। यो 791 minus 343 divided by 3 minus 448, 686 by 3 आयो। 686 by 3, therefore consumer surplus equal to 686 by 3 answer आयो। अब त्यसरी नै हामी के निकालौँ? प्रोड्युसर सरप्लसलाई हेर्नुहोस् है। प्रोड्युसर सरप्लसको फर्मुला के हो? P into X minus quantity हैन, अनि 0 to 7, 0 to 7 अनि सप्लाई फंक्सनलाई इन्टिग्रेसन गर्ने। यो हो कि हैन प्रोड्युसर सरप्लसको फर्मुला। अब यसलाई फेरि गरौँ। P भनेको कति अरे अघि निकालेको? P कति निकालिएको थियो अघि हेर्नुहोस् त, P 64 X 7 हो। 64 into 7 minus 0 to 7। ल सप्लाई फंक्सन कति छ ल हेर्नुहोस्, सप्लाई फंक्सन कति छ? एक्स प्लस 1 को होल स्क्वायर हो, एक्स प्लस 1 को होल स्क्वायर एक्स प्लस वानको होल स्क्वायर डिएक्स। अब यसलाई हेर्नु, 64 7 जा कति अरे, कति निक्लिएको थियो अघि? 64 7 448 ल, 448 माइनस यो भनेको के हुन्छ हेर्नुहोस्, एक्स प्लस वानको whole cube by 1 3 हुन्छ है। किन हुन्छ यो पनि म तपाईहरुलाई भन्छु, किनभने एएक्स प्लस बी को पावर एन को इन्टिग्रेसन के हो? एएक्स प्लस बी को power n plus 1 upon a into n plus 1 हो। ए भनेको एक्ससँग टाँसिएको कोएफिसिएन्ट त यहाँ त के छ? 1 छ, त्यही भएर 1 नलेखे नि भयो। तल माथि एन प्लस 1 भनेको 2 प्लस 1 3, तल पनि एन प्लस 1 भनेको 2 प्लस 1 3 आएको है, त्यो 3 त्यसरी आएको। अब एक्सको ठाउँमा 7 राख्थ्यौँ, 0 0 पनि राख्थ्यौँ, माइनस हेर्नुहोस् है यहाँ एकचोटि 7 प्लस 1 को whole cube minus 0 plus 1 को होल क्युब का अपन 3 भयो। एकपटक 7 राखियो एक्स भनेको ठाउँमा, एकपटक 0 राखियो है। 0 पनि किन राख्यो भने 0 आउँदैन नि त, 0 राख्दा 80 माइनस 8 को क्युब माइनस 1 को क्युब कति हुन्छ? 8 को क्युब माइनस 1 को क्युब 511 आउँछ। 511 का बाई 3 कति हुन्छ? 511 by 3 minus 448 हैन, 448 minus 511 by 511 by 3 कति आउँछ त भन्दा 833 by 3 आउँछ। 33 by 3, therefore producer surplus is 833 by 3 answer। ल, thank you.